झिलिमिली झ्याइ मलाई मन पर्यो तिमीलाई पर्यो नै, मलाई मन पर्यो तिमीलाई पर्यो नै। उमेर जानलाई सक्यो बितेर, राख मलाई मायाले जितेर, झिलिमिली झ्याइ। यो विशुद्ध रमाइलो गीत मात्रै थियो कि, तर केही दर्शक श्रोताहरूले यो गीतबाट पनि चिनिदिनु भएको थियो। राजु परियार, लक्ष्मी नेउपाने र मैले गाएको गीत थियो। यो मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत, जस मेरो पुरानो गीतलाई स्मरण गराइदिनु भयो। हुन त म गायन क्षेत्र एकदमै धेरै पछि आएको यहाँहरूलाई थाहा छ। म प्रोग्राम प्रेजेन्टरबाटै रेडियो टेलिभिजनमा काम गर्दै गर्दै मलाई दर्शक श्रोताहरूले चिन्नु भएको हो। पछिल्लो समयमा केही गीतहरू गाएँ, ती गीतहरू मन पराइदिनु भयो र गायिकाको रूपमा यहाँहरूमा अहिले प्रस्तुत भइराखेकी छु। मेरो त्यही हो, तपाईँहरूले भने जस्तै अब स्टेप बाई स्टेप जुन तपाईँहरूले एउटा मिडियामा ट्याग लगाइदिनु भएको छ, हरेक सेक्टरमा सपोर्ट गर्नुभएको छ, मैले मेहनत गरिराखेको छु, त्यसको फल चाहिँ निरन्तर पाइराखेको आभास आफूलाई भइराखेको छ। त्यही नै एउटा ऊर्जा बनेको छ, त्यसैले नै काम गर्नको लागि म प्रेरित छु र अगाडि बढ्दैछु। मलाई अब रेडियो टेलिभिजनबाट भनौँ न एउटा आवाजबाट मान्छेहरूले त अप्रत्यक्ष रूपमा चिनिराख्नु भएको थियो। हुन त प्रत्यक्ष रूपमा पनि मैले जब स्टेजमा के भन्छ यो कन्सर्टहरूको लागि प्रोग्राम सञ्चालिकाको रूपमा स्टेजमा जान थालेपछि प्रत्यक्ष दर्शकहरूले पनि मलाई त्यहाँबाट पनि चिन्नुभयो। तर विशेष टर्निङ पोइन्ट एउटा कार्यक्रम सञ्चालिका र गायिकाको हिसाबले मलाई चुरोट लाइटरले नै चिनायो। तिमी लाइटरमा भएको चुरोट, अर्जुन पोखरेलको सङ्गीत, यादव लम्सालले लेख्नु भएको थियो, रामजी खाँडले मलाई आवाजमा साथ दिनुभएको थियो। यही गीत नै मेरो टर्निङ पोइन्ट हो। गायिकीको हिसाबले त्यही सुन्नुहुन्छ। अब धेरैले चाहिँ मञ्जु पाैडेल भन्ने बित्तिकै एउटा राम्रो उद्घोषिका भनेर पनि चिन्नुहुन्छ, एउटा राम्रो प्रेजेन्टर भनेर पनि चिन्नुहुन्छ। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त। आफ्नो आफ्नो एउटा फ्लेभर हुँदो रहेछ, त्यसलाई छायामा पार्ने भन्ने खालको त्यो त हुनसक्छ। म त्यही त म प्रयास गरिराखेको छु होइन। योभन्दा अगाडि पनि पशुपति शर्मा र मैले गाएको तारो हुन्छ फेरि माया तारो हुन्छ फेरि, तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि, यो पनि राम्रै बनेर गएको थियो। अब मैले भने जति गीतहरू गाएँ ती चाहिँ कम छन्, तर नोटिसेबल नै छन् गीतहरू। सबभन्दा गाह्रो विषय नै त्यही रहेछ कि होइन। हुन त अब हाम्रो इन्डस्ट्री पनि सानो छ, चिन्नुपर्ने दर्शक श्रोताहरूले मोस्ट अफ the सबैले चिनिसक्नु भएको छ होइन। अब यसलाई मेन्टेन गरेर कसरी राख्ने त होइन। अब यहाँबाट खस्कियो भने त सकिसक्यो, योभन्दा माथि पनि कति त्यति धेरै ठाउँ छैन जानको लागि। त्यसले गर्दा म त्यही अघि पनि भनिसकेँ, आफूलाई खरे बनाउनुभन्दा सकेसम्म चाहिँ म चाहिँ एउटा अटल समुद्र भएर होइन त्यहाँ टिकिराखेर बस्नलाई एकदमै गाह्रो छ। यसको लागि प्रयास चाहिँ गरिराखेको छु। अब भविष्यका दिनमा, भोलिका दिनमा चाहिँ यो मेहनतले, मैले भने नि हिजोको दिनमा भन्दा जब आफू इस्टाब्लिस भइसके पछाडि अझै गाह्रो हुँदो रहेछ क्या, अझै त्यसलाई मेन्टेन गर्न, त्यसलाई जोगाउनुको लागि। हिजोको दिनमा त केही पनि थिएन होइन, आफू जे गर्दा पनि भएको थियो, जस्तो कन्ट्रोभर्सी गराइदिँदा पनि भएको थियो, जुन इस्यु उठाइदिँदा पनि भएको थियो। तर अहिले चाहिँ एकदमै सिलेक्टेड, आफू पनि अलिकति कन्सियस भएर यो गर्दा राम्रो हुन्छ, यो गर्दा नराम्रो हुन्छ, धेरै कुरामा विचार पुऱ्याउनु पर्दो रहेछ। त्यो कुराहरू चाहिँ अहिले आफूलाई फिल भइराखेको छ। कन्ट्रोभर्सी पनि कस्तो खालको भन्ने कुरा हुन्छ कि मलाई लाग्छ यो अनावश्यक इस्युहरू उठिराखेको छ कि यो हिजोका दिनमा पनि थियो, तर हिजो किन उठेन त फेरि? अहिले यो मलाई लाग्छ यो विषयवस्तुभन्दा बाहिर र मान्छेसँग धेरै समय भएर अनावश्यक समयलाई यहाँ खर्चिनको लागि विवादित बनिराखेको जस्तो लाग्छ है मलाई चाहिँ। त्यो केही ठुलो कुरै होइन। लोकगीत वास्तवमा लोकले मन पराएको गीत हो होइन, जहाँ लोककै सुगन्ध आउँछ भने पछाडि कतै न कतै केही न केही ट्युनिङहरू त्यहाँ मिल्ने कुराहरू आइरहेको हुन्छ। ती कुराहरूलाई इस्यु बनाएर यो यस्तो कपी भयो, कपिराइट्स भयो, मलाई लाग्छ यो त्यति उचित लाग्दैन मेरो विचारमा चाहिँ, र म त्यसको पछाडि पनि दौडिँदैन। फेरि मैले जहिले पनि भन्ने गर्छु, मलाई कुनै पनि भाइरल बन्नु छैन, एउटा अटल समुद्र बनेर सधैँ बग्न पाऊँ, दर्शक श्रोताको नजरमा एउटा राम्रो मञ्जु पाैडेल बनेर बाँच्न पाऊँ, त्यही नै मेरो लागि खुसीको कुरा छ र त्यही नै प्रयासरत छु। दोहोरीलाई मन पराइएको थिएन, लोकगीतलाई मन पराइदिनँ भनेर म मान्दै मान्दिनँ। किन तपाईँहरूले त्यो एक खालको जुन एउटा आदर्श देखाउन खोजेको होला होइन, जसले रुचाउँदैन, तर व्यवहारिकमा चाहिँ मान्छेको अन्तरात्मा चाहिँ हाम्रो नसा नसामा लोकगीत छ कि जसले जेसुकै भन्नुहोस्, जतिसुकै फुर्ती लाओस्। हामी कति ठाउँमा प्रोग्रामहरू गर्दा पनि हेर्छौँ, तपाईँ विदेशमा जानुहोस्, डिस्कोमा नाच्नुहोस् होइन, इङ्ग्लिस गीतमा नाच्नुहोस्, हिन्दी सङ्ग्सहरूसँग इन्जोय गर्नुहोस्, the end तपाईँ पानको पातमा फुल इन्जोय गरेर फर्किनुहुन्छ कि। त्यसले गर्दा लोकगीत कहिले पनि मरेको छैन, कहिले पनि नरुचाइएको छैन। होला रुचाइँदा रुचाइँदा व्यवस्था गरिएको छ होला। अहिलेको समयमा अब सबैलाई त्यही गीत राम्रो लागेको छ र त्यही मनको कुरा मात्रै पोखिएको हो होइन, त्यो भित्र भएको थियो र अहिले फ्ल्यास मात्रै भएको हो कि। त्यही भएर लोकगीतलाई मन पराइदिएको छैन, अहिले पराइएको छ भन्ने कुरामा चाहिँ मेरो चित्त बुझाइ छैन। सधैँ मन पराइने गीत हो र पराइ नै पर्छ, किनकि यो हाम्रो आत्मा हो, यो हाम्रो मुटु हो। मैले भने हाम्रो नसा नसामा लोकगीत हिँडिराखेको छ, तिनै लोकगीतको बिटिङहरूबाट, त्यही लोकगीतबाट नै अरू गीतहरू बन्छ कि, बेस नै त्यही हो। त्यसले गर्दा नरुचाइने कुरै हुँदैन। अब पेसाले गायिका, कार्यक्रम सञ्चालिका, त्यही हो, गीत गाउने, प्रोग्राम होस्ट गर्ने। अहिले अलिकति अफ सिजन छ, बिस्तारै तिज लाग्दैछ, तिज गीतहरूमा नै व्यस्त भइराखेको छु। योभन्दा अगाडि थुप्रै थुप्रै कन्सर्टहरू, मेला महोत्सवहरू, विविध कार्यक्रममै उपस्थिति भएर वर्ष बित्छ, थाहा हुँदैन कति छिटो मेरो बर्थडे आउँछ भन्ने कुरा पनि यति छिटो समय बितिराखेको हुन्छ। कहिलेकाहीँ त डर लाग्छ, यो रफ्तारले समय सधैँ बिते त राम्रै हुन्थ्यो, पछि कतै बुढेसकालमा फेरि टाइम पास नभएर गाह्रो हुने हो कि, यो व्यस्तता नआउने हो कि, कतै कतै ती कुराहरू पनि खड्किराखेका हुन्छन्। त्यही हो, अब तिज लाग्दैछ अहिले चाहिँ विशेष तिजकै गीत सम्बन्धी रेकर्डिङ, अब स्टुडियो अनि सुटिङ। मेरो त जहिले पनि एउटा सिङ्गल गीत सोलो नै हुन्छ र त्यो गीत तपाईँहरूले कतिको हेर्नु भएको छ जुन एउटा तिज प्रद नै हुन्छ, विशेष तिज गीतकै रूपमा बजारमा आएको हुन्छ र त्यो खालको आइडेन्टिटी पनि छ। मलाई सबैले मञ्जु पाैडेल भन्ने बित्तिकै त्यसरी हेरिदिनुहुन्छ। तपाईँले भने जस्तै मेरा गीत असारदेखि आउँदैनन्, जहिले पनि साउने सङ्क्रान्तिदेखि नै सुरु हुन्छन्। भले कसैका गीत गाएकी छु भने अरू कसैको गीत गाएका गीतहरू चाहिँ आउँछ। अब अहिले यो वर्ष पनि मैले 3-4वटा अरूको गीतहरू गाएँ। हरेक वर्ष सन्तु थापा र मैले पनि के भन्छ त्यो सहकार्य गर्ने गर्छौँ एउटा गीतलाई। यो वर्ष पनि निरन्तरता दिइराखेको छु। त्यो गीतमा पनि त्यस्तै खालको विकृतिका कुराहरू छ, विसङ्गतिका कुराहरू छन्, अलिकति गीत पुरानो थोरै फ्युजन गरिएको गीत छ। सन्तु थापा र मेरो संयुक्त प्रस्तुति हो। जस्तो तपाईँले भने जस्तै वैशाखदेखि नै तिज लाग्छ छोरीहरूलाई होइन। अहिले अब यो वास्तवमा तिजमा अहिलेभन्दा पनि धेरै वर्ष अगाडि अलिकति छोरा मान्छेहरू पनि हाबी भएको हो कि भन्ने त्यो हामीलाई आभास भइराखेको छ। हुन त तिजमा छोरा मान्छे आउनै हुँदैन भन्न खोजेको पनि होइन मैले। हरेक तिज छोरा मान्छेहरू बिना अधुरै रहन्छ, किनकि चेलीलाई घरमा लिन जाने पनि त्यही दाइ नै हुन्छ, बुवा नै हुनुहुन्छ होइन। खालमा बसेर मादल बजाउने पनि कुनै दाइ नै हुन्छ या भाइ नै हुन्छ, उहाँहरूको सपोर्ट बिना त तिज अधुरो छ। तर कता कता तिज भनेको नेपाली नारीहरूको महान चाड तिज भनेर हामी जुन स्लोगनमा भन्ने गर्छौँ, ती कुराहरूले जति तिज भनेपछि चेलीहरूको मर्म चेलीले नै बुझ्नुहुन्छ, त्यो चाहिँ छोरा मान्छेहरूले नबुझेको हो कि, अलिकति तिजमा छोरा मान्छे हाबी हुँदाखेरि अक्वर्ड देखिएको हो कि, नसुहाइएको हो कि, जस्तो ती कुराहरूलाई चाहिँ हामीले अहिलेको गीतमा ल्याएका छौँ। तिजको खालमा क्यार्ना छौ, तिजको खालमा क्यार्ना छौ, छोरो भएर हेर छोरो भएर, छोरो भएर हेर छोरो भएर, वस्तु भाउलाई घाँसपात गर्नु, वस्तु भाउलाई घाँसपात गर्नु, घरमा गएर बरु घरमा गएर, घरमा गएर बरु घरमा गएर। यो चाहिँ मैले केटालाई व्यङ्ग्यात्मक शैलीमा त्यो छोरी मान्छेहरू बसेको खालमा ऊ आउँछ अनि यो भन्दाखेरि उसले चाहिँ के भन्छ भने वैशाखदेखि पार्टी गर्छौ, वैशाखदेखि पार्टी गर्छौ, तिज भनेर हेर तिज भनेर, तिज भनेर हेर तिज भनेर। यसमा मलाई सधैँ तिजमा देख्ने दर्शक श्रोताहरूले अलिक फरक पनि पाउनुहुनेछ। यो चाहिँ कथाले मागेको हो, हुन त फेरि सबैले त्यही भन्छन् पनि नभन्नु होला होइन। यो अर्को छ कमल जीसी लगायत बाबुराम पन्थीसँग मैले सहकार्य गरेको भन्दा नि उहाँको गीत गाएकी छु, त्यो पनि टिपिकल बेसकै अलिकति राम्रो खालको गीत छ। र मेरो सोलो गीत अस्ति मात्रै रेकर्ड भयो, अर्जुन पोखरेलको सङ्गीत हो, यो पनि दिग्गज धौरालीले लेख्नु भएको छ। विशुद्ध तिजप्रद नै छ यो गीत। स्नेहा, अब त्यो मलाई एकदमै खुसी लाग्छ किन मेरो फिल्डलाई नै उसले निरन्तरता एउटा पछ्याइराखेको छ। आफूभन्दा अर्को जेनेरेसनले जुन आफ्नो क्षेत्रलाई रेस्पेक्ट गरेर आउँछ भने त्यो निकै सराहनीय कुरा हो र आफूलाई प्राउड पनि फिल हुन्छ त्यहाँनिर। स्नेहाले चाहिँ अहिले अस्कर कलेजमा के अरे ब्याचलर्स फिल्म मेकिङ पढ्दैछिन्। अब केही म्युजिक भिडियोमा यहाँहरूले देख्नु भएको छ जो होम प्रोडक्सनमै हो, फेरि मेरो मात्रै भिडियोजहरूमा आएको छ, एक दुईवटा बाहिरको भिडियो गरेको छ। अब इन फ्युचर थाहा छैन अब समयले के भन्छ होइन, एउटा राम्रो फिल्म मेकर पनि बन्न सक्छ, राम्रो हिरोइन पनि बन्न सक्छ।
राम्रो क्यामेरा पर्सन पनि बन्न सक्छ। लाइनै त्यही भए पछाडि त अब त्यो चाहिँ समयले बताउने कुरा हो। उनले मेहनत गर्दै आएकी छन्, त्यो यो सेक्टरमा लगाव छ भनौँ न अहिले चाहिँ। यो हुन त उठाउनु पर्ने विषयवस्तु होइन, एउटा अडिसन लिनुभयो प्रेम गीत-3मा, राम्रो कुरा हो। तर मलाई दुःख एउटा कुरा के लागेको छ, म यही मिडियाबाट भन्न चाहन्छु, उहाँहरूले चाहिँ त्यो कुरा पहिला खुलाउनु भएन, जुन उहाँहरूको मनमा एउटा मङ्गोलियन फेस होइन यो मुभीको लागि आवश्यकता छ भनेर एउटा नोट गरेर त्यो राखिदिएको भए सायद स्नेहा पौडेल चाहिँ उहाँको अडिसनमा जाने पनि थिएन, I'm sure होइन, कि ऊ क्यापेबलै भएर गएको हो। फेरि म यो मानेमा पनि आफूले घमण्डका साथमा भन्छु, एकदमै राम्रो छ ऊ, ट्यालेन्ट छ ऊ, जो जुन पायो त्यही मुभीहरूमा ट्राई पनि गरेको छैन। फेरि भनिरहँदा यहाँहरूले मलाई घमण्डी पाराले बोल्यो पनि भन्नुहुन्छ होला, त्यसरी नबुझिदिनुहोस्, किनकि उनी आफैमा एउटा एक्टिङ वाइज पनि 4 वर्ष एक्टिङ सिकेको होइन, ऊ पढेर गएको। हामीले जहिले पनि मुभीहरूको कुरा आउँदाखेरि कहिलेकाहीँ फ्यामिलीबाट प्रेसर हुँदा गर नि त नानु भन्ने कुरा आउँदा, हे मामु किन हजुरले त्यस्तो प्रेसर गर्सिन्छ होइन, मैले केही पढेर केही सिकेर र यो इन्डस्ट्रीलाई केही दिन आएको हो भनेर ऊ त्यति प्रिपेयर भएरै आएको थियो कि होइन। तर पछिल्लो समयमा उहाँहरूले चाहिँ यो के भन्छ मङ्गोलियन फेस आवश्यक थियो भन्ने कुराले चाहिँ अलिकति चित्त दुखाइ मेरो पनि छ। मलाई लाग्छ स्नेहालाई पनि त्यो कुराले अलिकति के भन्छ हट भइराखेको छ। उहाँहरूले भन्नुभएको छ, तर मलाई लाग्छ अब प्रेम गीत-3मा अरू कुनै के भन्छ त्यो क्यारेक्टरको लागि चाहिँ स्नेहा पौडेल जाँदैन, I'm sure. Main कुरा गीतको लागि नै अडिसन भएको थियो होइन, अब गीत नै अरू सिलेक्ट भएपछि त त्यो भ्यालु पनि त हुँदैन नि। उहाँहरूले त्यो अनाउन्समेन्ट गर्नै जरुरी छैन जस्तो लाग्छ मलाई। अब गीत सिलेक्ट भइसके पछाडि उहाँहरूले जुन जुन 25 अडियन्सको लागि आएको हिरोइन्सहरू थियो होइन, उनीहरूलाई चाहिँ अब ऊ कुनै पनि क्यारेक्टरमा फिट हुन्छ भने लिन्छु भन्ने कुरा होइन कि, त्यो चाहिँ लज्जास्पद कुरा नै हो। उहाँहरूले बोल्नु नै हुँदैन त्यो कुरा। गीत सिलेक्ट गर्नु थियो, गर्नुभयो, that's it. उहाँहरूको लागि all the very very best, राम्रो गर्नुहोस् इन्डस्ट्रीमा। अब राम्रो प्रेम गीत तिनले राम्रो एउटा के भन्छ छाप राख्न सकोस्, शुभकामना छ। म सबै टिमलाई चिन्छु, राम्रो लाग्छ होइन, उहाँहरूसँग मेरो कुरा पनि हुन्थ्यो र स्नेहालाई पनि पठाउनुहोस् न भन्ने हिसाबले नै पनि पठाएको हो उहाँको टिमबाटै नै। त्यो हिसाबले पनि त्यस्तो नराम्रो लागेको छैन। अब त्यो त एउटा इक्जाम हो होइन, पासै भइन्छ भन्ने पनि छैन।
मिसअन्डरस्ट्यान्डिङ भनौँ न त्यति बेला र अहिले।
अलिकति त्यो केही कुराहरू चाहिँ ती कुराहरूले गर्दा चाहिँ अलिकति नमजा चाहिँ लागेको छ।